नमस्कार। रेडियो कार्यक्रम पर्यावरणीय कृषि चौतारीको सातौं भागमा तपाईलाई हार्दिक स्वागत छ। म कृष्ण शर्मा
अनि म कमला चौधरी।
रेडियो कार्यक्रम पर्यावरणीय कृषि चौतारी डीसीए नेपालको आर्थिक सहयोगमा लिबर्ट र सोसेक नेपालद्वारा सञ्चालित ग्रीन कर्णाली परियोजनासँगको सहकार्यमा जागरण एफएम सुर्खेतले तयार पारेको हो।
कार्यक्रम पर्यावरणीय कृषि चौतारी जागरण एफएम सँगै दैलेखको रेडियो ध्रुवतारा र ज्वाला एफएमबाट हरेक साताको शनिबार बिहान 7:30 बजेदेखि करिब आधा घण्टासम्म एकैसाथ प्रसारण हुन्छ। साथै जागरण एफएमको फेसबुक पेज र युट्युबमा गएर तपाईले चाहेको जुनसुकै समयमा पनि कार्यक्रम सुन्न सक्नुहुन्छ।
ग्रीन कर्णाली परियोजना डेनिडाको आर्थिक सहयोगमा ड्यानचर्च एट डीसीए नेपाल मार्फत सञ्चालित 5 वर्षीय अवधि रहेको परियोजना हो। हाल यो परियोजना सुर्खेत, दैलेख र अछाम जिल्लामा लागू गरिएको छ। कर्णाली नदी तटीय क्षेत्रका साना किसान, विशेष गरी महिला तथा युवाहरूको जलवायु र लैङ्गिक उत्तरदायी कृषि प्रणाली तथा हरित उद्यमहरूको प्रवर्धन मार्फत दिगो र उत्थानशील जीविकोपार्जन निर्माण गर्नु यस परियोजनाको मुख्य उद्देश्य हो। परियोजनाले लक्षित समुदायहरूको जलवायु उत्थानशील कृषि सम्बन्धी क्षमता अभिवृद्धि, कृषि अभ्यासहरू, जलवायु मैत्री प्रविधिको प्रदर्शन प्रवर्धन गर्दै पर्यावरणीय कृषि गाउँहरूको विकास गर्न सरकारी र गैर सरकारी सरकारवालाहरूसँगको समन्वय, सहकार्य र साझेदारीमा विभिन्न गतिविधि सञ्चालन गर्दै आइरहेको छ। साथै स्थानीय ज्ञान सिपमा आधारित दिगो कृषि प्रणालीका आयामहरूको अभिलेखीकरण गर्नुका साथै नीतिगत पैरवी र वकालत गर्दै आइरहेको छ। यस ग्रीन कर्णाली परियोजनासँगको सहकार्यमा सञ्चालित कार्यक्रम पर्यावरणीय कृषि चौतारीमा हामीले नेपालको कृषि खाद्य प्रणालीमा जलवायु परिवर्तनले पारेको प्रतिकूल प्रभावलाई उत्थानशील बनाउनका निम्ति यस रेडियो कार्यक्रममा पर्यावरणीय कृषि सम्बन्धी ज्ञान, अभ्यास र सम्भावना एवं सफल उदाहरण जस्ता विषयवस्तुहरूबारे चर्चा परिचर्चा गर्दछौं।
आज हामी कार्यक्रमको सातौं भागमा छौं। आजको विषयमा प्रवेश गर्नु अघि छैटौं भागसम्म हामीले के के विषयमा चर्चा गर्यौं भन्ने कुरा पुनः स्मरण गरौं न है कृष्ण।
हुन्छ, पहिले म भन्दै जान्छु, यदि कुनै विषय छुट्यो भने तपाईले पनि सम्झाउनुहोस् है त।
भइहाल्छ नि।
ल सुन्नुहोस् है त, विगत 6वटा कार्यक्रमहरूमा हामीले जलवायु परिवर्तनका असरहरू र तिनका समाधानका रूपमा दिगो तथा पर्यावरणीय कृषि अभ्यासबारे छलफल गर्यौं। त्यस क्रममा माटोको स्वास्थ्य, रोग किरा व्यवस्थापनका जैविक विधिहरू, कृषि जैविक विविधता र स्थानीय बिउ प्रणाली, सामुदायिक बिउ बैंकको अवधारणाका साथै कृषिमा रैथाने ज्ञान, सामाजिक मूल्य र खानपिन संस्कारका विषयमा आधारित जानकारीमूलक रेडियो सामग्री सहित किसान र कृषि विज्ञका कुराकानी पनि सुनेका थियौं।
ल, सबै तपाईले भनिहाल्नुभयो त। अब चाहिँ आजको विषयवस्तु बारेमा कुरा सुरु गरौं। आज हामी पर्यावरणीय कृषिमा मूल्य अभिवृद्धिका लागि ब्रान्डिङ र बजारीकरणका विषयमा आधारित कुरा गर्ने हो कि?
हुन्छ नि, तपाईले उठान गर्नुभएको विषय कृषि उत्पादनबाट राम्रो आम्दानी लिनका लागि निकै महत्वपूर्ण छ। यदि किसानले उत्पादन गरेको वस्तुलाई स्तरीकरण गर्ने हो भने बजारमा सजिलै बिक्री हुनुका साथै मूल्य पनि राम्रो पाउन सक्छ।
हो त नि कृष्ण, अर्गानिक कृषि वस्तुहरूको उचित प्रचार प्रसार, पहिचान, विस्तार र कृषि उपजको उचित मूल्य कायम नहुँदा कृषि क्षेत्रमा किसानहरूले भने जस्तो लाभ लिन सकेका छैनन्।
त्यसैले त आजको कार्यक्रममा पनि हामी पर्यावरणीय कृषिमा मूल्य अभिवृद्धि, ब्रान्डिङ र बजारीकरणको परिचय, मूल्य अभिवृद्धिका उपायहरू र ब्रान्डिङको महत्वबारे विस्तृतमा छलफल गर्नेछौं।
त्यसो भए अब पर्यावरणीय कृषिमा मूल्य अभिवृद्धि, ब्रान्डिङ र बजारीकरण के हो, कसरी गर्न सकिन्छ र त्यसबाट हुने फाइदाका विषयमा चर्चा गरौं। त्यसका लागि एक सामग्री सुनौ है त।
पर्यावरणीय कृषिमा मूल्य अभिवृद्धि, ब्रान्डिङ र बजारीकरण भन्नाले किसानले पर्यावरणीय तौरतरिका अपनाएर उत्पादन गरेको स्वास्थ्यकर उत्पादनलाई राम्रोसँग प्रशोधन, प्याकेजिङ र प्रचार गरी त्यसको मूल्य र माग दुवै बढाउने कामलाई जनाउँछ। मूल्य अभिवृद्धिको अवधारणाले किसानलाई आफ्नो उत्पादनलाई प्रशोधन गरेर आकर्षक प्याकेजमा राखी लेबलिङ र ब्रान्डिङ गरेर बेच्ने अवसर पनि दिन्छ। यसले किसानलाई केवल आम्दानी बढाउने मात्र नभई आफ्नो उत्पादनको पहिचान र गुणस्तर स्थापित गर्ने अवसर पनि प्रदान गर्दछ। तर अझै पनि धेरै किसानहरू यसबारे पूर्ण रूपमा परिचित र सशक्त हुन सकेका छैनन्। कर्णाली प्रदेशमा यस्तो कार्यको ठूलो सम्भावना छ। यहाँका रैथाने अर्गानिक र पर्यावरणीय कृषि उत्पादन जुम्लाको मार्सी धान, स्याउ, ओखर, कोदो, चिनो, कागुनो, गहुँ, मकै, आलु, काँक्रो, बन्दा, काउली, सिमी, हरिया सागपात, जडीबुटी, विभिन्न स्थानीय जातका तरकारी बालीहरूका साथै फलफूल निकै पौष्टिक तथा स्वदेशी र वातावरण मैत्री छन्। पर्यावरणीय कृषि प्रणालीले कृषि जैविक विविधता, माटोको स्वास्थ्य, जलवायु अनुकूलन र कीट तथा रोग नियन्त्रणलाई वातावरण मैत्री तरिकाले ध्यानमा राखेर खेती गरिन्छ। यस अन्तर्गत किसानले विभिन्न तरकारी, अन्न, फलफूल र जडीबुटीलाई सँगसँगै वा परम्परागत ज्ञान प्रणाली अनुसार खेती गर्छन्, जसले उत्पादनको गुणस्तर बढाउँछ, उत्पादनको मात्रालाई पनि सन्तुलित राख्छ र वातावरण मैत्री प्रणालीलाई समेत बलियो बनाउँछ। यसका लागि पीजीएस अर्थात् सहभागितामूलक गुणस्तर निर्धारण प्रणाली जस्तो सामुदायिक प्रमाणीकरण प्रणाली प्रभावकारी माध्यम बन्न सक्छ, जसले किसानलाई सस्तो, सरल र पारदर्शी तरिकाले अर्गानिक उत्पादनको विश्वसनीयता स्थापित गर्न समेत सहयोग पुर्याउँछ। साथै कर्णाली प्रदेश सरकारले विकास गरेको मूल्यवान लोगो पनि ब्रान्डिङ र प्रमाणीकरणमा उपयोग गर्न सकिन्छ। यस लोगोले कर्णाली प्रदेशमा उत्पादित मौलिक, अर्गानिक र टिकाउ उत्पादनको पहिचान दिने काम समेत गर्छ। उत्पादनमा यस्तो लोगो प्रयोग गर्दा उपभोक्तामा विश्वास बढ्ने, बजार विस्तार हुने र किसानलाई प्रतिस्पर्धी लाभ समेत प्राप्त हुने सम्भावना रहन्छ। बजारीकरणका लागि किसानहरूले सहकारी संस्था, कृषि मेलमिलाप, अनलाइन प्लेटफर्म जस्तै ई-कमर्स साइटहरू तथा प्रत्यक्ष बिक्री केन्द्रहरू प्रयोग गर्न पनि सक्छन्। गुणस्तर मापदण्ड पालना गर्न, स्वच्छ प्याकेजिङ गर्ने, उत्पादनको विशेषता र उत्पत्तिको कथा प्रचार गर्ने कार्य अत्यन्तै महत्वपूर्ण हुन्छ। उत्पादकको उत्पादनदेखि उपभोक्तासम्मको यात्रा पारदर्शी भएमा उपभोक्ताको विश्वास र मूल्य दुवै बढ्छ र यसले मूल्य श्रृङ्खलालाई न्यायपूर्ण बनाउन मद्दत गर्छ। यस्ता प्रयासहरूले किसानलाई आफ्नै उत्पादनबाट राम्रो आमदानी प्राप्त गराउन सक्छन्, तर यसले कर्णालीका मौलिक बाली र परम्परागत खेती प्रणालीको समेत संरक्षण, स्थानीय रोजगारी सिर्जना र वातावरण मैत्री टिकाउ कृषि प्रणालीको सुदृढीकरणमा समेत योगदान पुर्याउँछ। रसायन मुक्त पर्यावरणीय उत्पादनले केवल आर्थिक फाइदा दिन मात्र नभई सामुदायिक खाद्य सुरक्षा, जैविक विविधता संरक्षण र प्राकृतिक स्रोतहरूको दिगो उपयोगमा पनि महत्व राख्छ। यसरी मूल्य अभिवृद्धि, ब्रान्डिङ, बजारीकरण र एग्रो इकोलोजी प्रणालीसँगको समन्वयले केवल उत्पादन बेच्ने माध्यम मात्र नभई ग्रामीण अर्थतन्त्र सुदृढ पार्ने, स्थानीय पहिचानलाई विश्व बजारमा चिनाउने र प्रदेशको समग्र विकासमा टेवा पुर्याउने सशक्त साधन पनि बन्न सक्छ।
यो अध्ययन सामग्री सुनेपछि त पर्यावरणीय कृषिमा मूल्य अभिवृद्धि, ब्रान्डिङ र बजारीकरण बारे आधारभूत कुरा जानकारी भयो होला नि है कृष्ण?
हो, मसँगै कार्यक्रम सुनिरहनुभएका श्रोताहरूले पनि ब्रान्डिङ र बजारीकरणले आफ्नो उत्पादनबाट राम्रो आमदानी लिन सकिँदो रहेछ भन्ने जानकारी लिनुभयो होला। अब भने पर्यावरणीय कृषिमा मूल्य अभिवृद्धि, ब्रान्डिङ र बजारीकरणप्रति कृषकहरूको बुझाइ, अभ्यास, अपेक्षा के छ भनेर जान्न पाए पनि गजब हुने थियो है।
हो, म पनि तपाईले भनेकै कुरामा आइपुग्दै थिएँ, ठ्याक्कै कुरा निकाल्नुभयो। आज हामीले सुर्खेतको केही कृषक प्रतिनिधि लगायत अन्य सरोकारवालाहरूको पर्यावरणीय कृषिमा मूल्य अभिवृद्धि, ब्रान्डिङ र बजारीकरण प्रति बुझाइ, अभ्यास वा अपेक्षामा आधारित कुराकानी संकलन गरेका छौं। अबको पालोमा तिनै कुरा सुनौ हैन त?
हुन्छ, त्यसो भए सुरुमा हामी सुर्खेतको ब्राहताल गाउँपालिकाका कृषक यमुमाया कामु मगरको कुरा सुनौ है त।
नमस्कार, मेरो नाम यामुमाया कामु मगर, बराताल 5 बड्डीचौर। मैले आफ्नो उत्पादन गरेर मैले हाट बजारमा ल्याउँछु। केरा खेती पनि छ मेरोमा, केरा ल्याउँछु अनि सागहरू ल्याउँछु, मुलाहरू ल्याउँछु। अहिले सिजनको बेला सर अब केरा अब यो चिसोमा बिक्री हुन्न, मैले खरिद गरेर बदमहरू बड्डीचौरको हाट बजारमा बेच्छु। ठिकै छ सर, मूल्य भएको छ। अब पहिला अब मैले त्यति बेच्न त बेच्थेँ, तर त्यति राम्रोसँग बिक्री हुन्थेन के, ढोकोमा बोकेर हिँड्थेँ, राम्रोसँग बिक्री हुन्थेन, घर फर्काएर लैजानु पर्थ्यो। अहिले हाट बजार चलेपछि, हाट बजार लागेपछि अनि मैले हाट बजारमा ल्याउँछु अनि बिक्री गर्छु। हाट बजारमा अलि बिक्री भएन भने फेरि बजारमा पनि बिक्री गर्छु। अहिलेसम्म त मैले बिक्री गरेर मेरो कहिल्यै फर्किन्न, विषादी नहालेर मैले उत्पादन। अब किन्ने ग्राहकहरूले भन्नुहुन्छ कि अब हजुरहरूले विषादी नहालेर ल्याउनु भयो भने हामी दुई चार पैसा हामीले विषादी नहालेकोलाई हाल्छौँ भनेर भन्नुहुन्छ कि। तालिम अहिले 2 दिने तालिम भयो, त्यहाँ पनि धेरै कुराहरू सिकियो। लिभर संस्थाले गर्नुभएको अनि त्यसमा म पनि सहभागी भए। लिभर संस्थाले अब भरमा लैजाने भन्नुभएको छ, जाँदैछौँ। अब त्यो ठाउँमा पुगेपछि धेरै कुराहरू सिकिन्छ र आशा छ। सेवा सुविधा त बिफलहरू अनि अब टनेल घरको कुरा आयो, यसमा अनि कुनै सङ्घ संस्थाले अब हेरेको भए अझै राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। अझै हौसला बढ्ने थियो कि आफूलाई जहाँ जोस जाँगर चल्छ कि।
बडीचौर कृषि उपज हाट बजार सञ्चालन पछि कृषकहरूका उत्पादनको बिक्री वितरणमा निकै सजिलो भएको रहेछ नि है कृष्ण?
हो त, सुर्खेतको बराहताल गाउँपालिका वडा नम्बर 5 बड्डीचौरमा सञ्चालित बड्डीचौर कृषि उपज हाट बजारमा कृषि उपजको संकलन र बिक्री वितरण कहिलेदेखि र कसरी हुने गरेको छ, आगामी उद्देश्यहरू के के छन् भन्ने बारे थप जानकारीका लागि बड्डीचौर कृषि उपज हाट बजार व्यवस्थापन समितिका एकजना सदस्य तुलसी सुनारको कुरा पनि सुनौ है त।
2081 फागुन 16 गतेदेखि उद्घाटन भएको छ। अहिले चाहिँ अब सुरु सुरुमा गाह्रै छ भन्नुपर्छ। अब भर्खर भर्खर किसानहरू आइराख्नु भएको छ, ठिकै ठिकै छ भन्नुपर्छ। त्यहाँ चाहिँ अब कृषकहरूलाई बस्नको व्यवस्था गरिदिएका सामग्रीहरू दिइरहेका छौँ। अब चाहिने उहाँहरूलाई आवश्यकता पर्ने अब जस्तै किलो काँटा, तराजुहरू, त्यस्तो समस्या चाहिँ भएको छैन अहिलेसम्म चाहिँ। उहाँहरूले अब थोर थोरै नै ल्याउनुहुन्छ, ठिकै भइरह। अब अहिले बेच्नुहुन्छ, अलिअलि बचेको त्यहीँ बजारमा पनि अब बेचेर पनि उहाँहरू गइरहनु भएको छ। सरकारवालाहरूसँग पनि अब कुरा राखेर पनि उहाँहरूको सदुपयोग गर्न सकिनेछ। कृषकहरूको सामान अब त्यहाँ बिक्री नभएको खण्डमा अब बाहिर पनि पठाउने सक्ने अहिलेसम्म भएको छैन। अब उहाँहरू चाहिँ भर्खर उद्घाटन भएको हुनाले थोर थोरै ल्याउनुहुन्छ। अब यसलाई चाहिँ अब सबैलाई प्रचार प्रसार गर्ने, किसानलाई अब यो ठाउँमा यो चिज बिक्री गर्ने ठाउँ छ है भनेर सूचना आदान प्रदान गर्ने, अझै पनि अब आफ्नो खेतबारीमा धेरै उत्पादन गरेर हाट बजारसम्म ल्याउनु हुनेछ भन्ने संस्थाहरूबाट, कृषि शाखाबाट, लिभरदेखि अनि गाउँपालिकादेखि। अहिले चाहिँ हामी सुर्खेतमा 2 दिने तालिम सकेर लगायत अनि यो चाहिँ लिभर संस्थादेखि नै त्यो बजारको व्यवस्था कसरी गर्ने भन्ने पनि एउटा हामीले तालिम ल्यायौँ। अब चाहिँ अब फेरि अन्य ठाउँमा पनि हाट बजार चलेको जस्तै अब कञ्चनपुर, धनगढी लिएर कोलपुर, अब सुर्खेतको बुलबुले हाट बजारसँग पनि हेर्न जाने कार्यक्रम राखेका छौँ। अब उहाँ गएर हामीले सिकेर आयौँ भने, नथाहा पाएको कुरा सिक्यौँ भने त्यहाँको सिकेर आएर यहाँको बजारलाई पनि कसरी अगाडि बढाउन सकिन्छ भनेर आफूले पनि अभ्यास गर्ने हो। जस्तै अब गाउँपालिकादेखि अब सङ्घ संस्थाहरूले पनि अब नपुगेको खण्डमा अझै पहल गरिदिएको भइदिए राम्रो।
बड्डीचौर हाट बजारको मुख्य उद्देश्य, सफलता र चुनौती, हाट बजारमा उत्पादनको मूल्य निर्धारण प्रक्रिया, बढी भएको तरकारी व्यवस्थापन, सरोकारवालाहरूसँगको सहकार्यका साथै हाट बजारमा किसानहरूको पहुँच बढाउन बराहताल गाउँपालिकाले तयार पारेका थप योजनाहरूका साथै त्यसका लागि स्थानीय सरकारको भूमिका कस्तो छ त भन्ने विषयमा जानकारी पनि लिन पाए राम्रो हुन्थ्यो।
चिन्ता नगर्नुहोस्, त्यसका लागि बड्डीचौर कृषि उपज हाट बजार सञ्चालक समितिका सदस्य समेत रहनुभएका सुर्खेतको बराहताल गाउँपालिकाका कृषि शाखा प्रमुख अनिल कुमार सिंहको धारणा पनि संकलन गरेका छौं।
सुनौ न त सुनौ।
हाट बजार संरचना चाहिँ नि पहिले बनेको हो, तर सञ्चालनमा चाहिँ नि आएको परेको छ। पोहोर साल ठ्याक्कै फागुन 16 गतेदेखि हामीले एउटा कार्यक्रम गरेर हाट बजार सुरु गरेका थियौँ। यसको मूल उद्देश्य भनेको चाहिँ हाम्रो स्थानीय कृषकहरू जो चाहिँ आफ्नो उत्पादन गर्नुहुन्छ, त्यो चाहिँ नि हाम्रो नेपाली समाज कृषकमा कस्तो छ भन्दाखेरि खाना लाउनलाई मात्र उत्पादन गर्ने जुन परिपाटी छ, यसलाई थोरै भए पनि चाहिँ नि अलि बिक्री गर्ने, अलिकति आम्दानीका स्रोतहरू बढाउने गर्न सकिन्छ कि भन्ने हेतुले स्थानीय उत्पादनलाई पनि अलिक प्रोत्साहन पनि गर्न सकिने, एउटा बिक्री वितरण गर्ने ठाउँ उपलब्ध गराउने च्यानलको रूपमा चाहिँ नि हामीले कृषि हाट बजार चाहिँ नि सञ्चालन गरेका छौँ। यसको चाहिँ नि हाम्रो बराताल गाउँपालिकाले बराताल कृषि हाट बजार सञ्चालन निर्देशिका 2081 चाहिँ नि पारित गरेको छ। त्यसले दिशानिर्देश गरे अनुसार नै, मापदण्डहरू अनुसार नै हाम्रो एउटा चाहिँ सञ्चालक समिति पनि गठन भएको छ पोहोर साल। त्यो समितिले करिब त्यही फागुन महिनादेखि नै अहिलेसम्म काम गरिरहेको छ। विशेष गरेर ताजा तरकारीहरू, हरियो सागहरू यिनीहरू नै प्रमुख भए। तर हाम्रो बराताल गाउँपालिका वन जङ्गलमा पाइने विशेष गरेर चाहिँ गिठाहरू, त्यसपछि थाकल पनि आइरहेको हुन्छ हाम्रो। यस्ता स्थानीय उत्पादनहरू जो चाहिँ नि अझै मार्केटमा चाहिँ नि चिनिन पाएको छैनन्, त्यस्तो उत्पादनहरूले चाहिँ हाम्रो अलिक बढी मार्केट लिइरहेको छ। सामान्यतया अब काउली, बन्दाहरू, खुर्सानी, टमाटरहरू चाहिँ यो नियमित नै आइरहेको हुन्छ। बिक्रीको हिसाबले चाहिँ नि अलि मूल्य पनि हाम्रो त्यो उत्पादनले चाहिँ जुन हाम्रो इन्डिजिनस छ त्यसले चाहिँ अझै राम्रो मूल्य पाइरहेको छ। अरू त अब सामान्य आवश्यकता अनुसार जाने भयो। त्यो सामान चाहिँ आएको थाहा पाएपछि चाहिँ नि मान्छे टाढा बजारदेखि पनि हुन्छ नि, अब हाट बजारमा खासै किनमेल नभए पनि त्यो सामान किन्नको लागि भए पनि आएर लिने चाहिँ नि धेरै प्रवृत्ति छ। त्यो उत्पादन चाहिँ नि हाम्रो खेर जाने अथवा चाहिँ नि बिक्री नभएर फर्केको चाहिँ नि अहिलेसम्म त्यस्तो केसहरू आएको छ। हाट बजारको प्रमुख सफलता भनेको चाहिँ नि जस्तै आज पनि केही किसानहरू चाहिँ नि पहिला आफू उत्पादन गर्ने र आफू मात्र उपभोग गर्ने हुनुहुन्थ्यो। अहिले चाहिँ नि अहिले कतिसम्म भन्नुभएको छ भन्दाखेरि आजभोलि सर हाट बजार नआएपछि मलाई आउँछ भन्नेसम्म पनि कुरो गर्नुभयो कि बिक्री भएन, आम्दानी भएन, मेरो आम्दानी आज छुट्यो, कुनै दिन बिरामी भएर चाहिँ आउन पाएन भनेपछि अप्ठ्यारो हुन्छ सर भन्ने हिसाबमा चाहिँ त्यो भनेको चाहिँ त्यसलाई पनि त्यो कहानीलाई पनि हामीले चाहिँ सफलताकै रूपमा लिएका छौँ कि किन भन्दाखेरि किसानलाई चाहिँ एउटा चाहिँ व्यावसायिक रूपमा चाहिँ केही नभए पनि थोरै भए पनि अलिकति ढाल्यो, अलि बिक्री वितरण गर्ने बानी बसेछ भन्ने चाहिँ हामीले त्यसरी चाहिँ लिएका छौँ। चुनौतीको कुरा गर्दाखेरि हाम्रो कृषि पेसा भनेकै अब हाम्रो मौसमी पेसा भयो। बर्खाको समयमा तरकारीभन्दा धान खेती गर्ने र अनि बर्खाको समयमा चाहिँ आवाजावत गर्न पनि गाह्रो भएको हुनाले त्यति बेला चाहिँ सञ्चालन गर्न थोरै गाह्रो भएको हो। तर अब यो धान अब काटिसकेपछि अब तरकारीहरू चाहिँ नि अझ लगाउने र अलिकति बाटोघाटो पनि अब आउँदाखेरि पानी नपरेको स्थितिमा सहजता हुनाले अझै राम्रो उत्थान हुने, अब अझ अगाडि बढ्ने भन्ने हाम्रो विश्वास छ। मूल्य निर्धारणको लागि चाहिँ नि सामान्यतया चाहिँ अब हाम्रो यता थोक बजार छ, थोक बजारको मूल्यहरूलाई रिफरेन्स लिएर पनि लिन सकिन्छ। हाट बजारमा कृषि वस्तुहरूको मूल्य निर्धारणको लागि अब किसान पनि नयाँ र किसानहरूले नै अब हामीले मूल्य सिधै चाहिँ नतोक्ने स्थितिमा उहाँहरूले चाहिँ नि अब विद्यमान मार्केटको चाहिँ नि बजारको चाहिँ नि मूल्य के कस्तो छ अनि त्यसले आधार मानेर चाहिँ नि थोरै केही भाउ तलमाथि गरेर चाहिँ नि उहाँहरूले बेच्नुहुन्छ। अनि जुन हाम्रो इन्डिजिनियस ऊ आउँछ त्यसको चाहिँ नि उहाँहरूले अलि मूल्य राम्रै राख्नुहुन्छ। त्यति मूल्य राख्दै गर्दाखेरि पनि सामान चाहिँ नि एकदमै माग अनुसार नै गइरहेको हुन्छ। धेरै उत्पादन आएको र फर्केको भन्ने केस चाहिँ त्यस्तो केस चाहिँ देखेको छैन। एक दुईटा केस चाहिँ बिचमा आएको उसमा चाहिँ हाम्रो त्यहीँको स्थानीय सब्जी मण्डीले चाहिँ नै राखिदिनु भएको थियो। थोक बजारबाट नै हामीले के आश्वासन पाएको छ भन्दाखेरि कुनै दिन अब धेरै उत्पादन आयो र अलि एक गाडी जति नै उत्पादन त्यहाँ रह्यो भनेपछि चाहिँ हामी गाडी पठाइदिन्छौँ, हामीलाई पठाइदिनु होला, हामी राखिदिन्छौँ। तर त्यो चाहिँ नै फेरि विषादी रहित चाहिँ हुनु पर्यो भन्ने कुराहरू उहाँहरूको छ। अब हाट बजार सम्बन्धी ज्ञान र हाट बजारसँग सम्बन्धित हुनको लागि सबभन्दा मूल कुरा नै सूचना प्रवाह हो। हाम्रो हाट बजार चाहिँ प्रत्येक शुक्रबार लाग्छ अनि शुक्रबार चाहिँ नि अब हाम्रो कृषकहरूले चाहिँ नि आफ्नो उत्पादनहरू लिएर आउनुहुन्छ अनि त्यस्तो उत्पादनहरू एकदम बिक्री गर्न मिल्ने अथवा अनि राम्रो उत्पादनहरू छ भने चाहिँ उहाँहरूलाई पनि हामी आउनलाई चाहिँ एकदमै प्रोत्साहन गर्ने अनि कसैलाई चाहिँ नि बन्देज लगाउने भन्ने कुरो छैन हाम्रो। यस्तो उत्पादनमा चाहिँ नि हाट बजारतिर सबै आउनुहोस्, आफ्नो उत्पादनहरू चाहिँ नि देखाउने, प्रदर्शन गर्ने र बिक्री वितरण गर्ने गर्नुहोस् र थोरै भए पनि चाहिँ अब जीविकोपार्जनमा मात्र होइन अब व्यावसायिक रूपतिर पनि रूपान्तरण हुँदै जानुहोस्।
तपाई अहिले सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम पर्यावरणीय कृषि चौतारी। यो कार्यक्रम सुर्खेतमा जागरण एफएम सँगै दैलेखको रेडियो ध्रुवतारा र ज्वाला एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ।
साथै जागरण एफएमको फेसबुक पेज र युट्युबमा गएर पनि तपाईले चाहेको जुनसुकै बेलामा कार्यक्रम सुन्न सक्नुहुन्छ।
आजको कार्यक्रममा हामीले कृषि उत्पादनको ब्रान्डिङ, मूल्य अभिवृद्धि र बजारीकरणका बारेमा चर्चा गरिरहेका छौं।
अब भने हामी किसानहरूले उत्पादन गर्नुभएका कृषि उपजको मूल्य बढाउन, स्थानीय उत्पादनलाई ब्रान्ड बनाएर बजारसम्म पुर्याउनका लागि के कस्ता तरिका सबैभन्दा राम्रा होलान्, पर्यावरण मैत्री खेती गर्दा उत्पादनको गुणस्तर र बजारको महत्व कसरी बढ्छ भन्ने बारे विगत लामो समयदेखि कृषि अर्थतन्त्रबारे अध्ययन तथा अनुसन्धानमा आबद्ध विज्ञ रुद्र आचार्यको कुरा पनि सुनौ है त।
मूल्य बढाउनलाई चाहिँ थुप्रै तरिकाहरू छन् हैन। जस्तै किसानहरूले व्यावसायिक रूपमा उत्पादन गर्नु पर्यो, थोरै जग्गामा काम गर्नुभयो भने त्यो श्रम दिनभरि खर्च हुन्छ, उहाँले अन्त प्रयोग गर्नु पाउन्न। तर त्यही श्रम शक्तिले चाहिँ अलि त धेरै जग्गा थप्न सक्यो भने त्यही श्रमले पनि काम गर्छ, अरू चिजहरू लाग्दा लाग्दै पनि। त्यसो हिसाबले चाहिँ एउटा व्यावसायिक रूपमा जान पर्यो उत्पादन बढाउनलाई। दोस्रो कुरा चाहिँ उत्पादन लागतहरू चाहिँ कसरी घटाउन सकिन्छ, के चिजमा चाहिँ अलिक बढी उत्पादन लागत भएको छ भन्ने हिसाबले त्यो किसानले चाहिँ गर्न सक्छ। अनि अर्को कुरा चाहिँ के हो भने कुन सिजनमा कुन वस्तु तयार गर्दाखेरि चाहिँ मेरो चाहिँ बजार माग त्यसको बढी छ भन्ने थाहा पाएर किसानले त्यो अनुसार उत्पादन योजना बनायो भने त्यही उत्पादन लागतमा चाहिँ बजारमा चाहिँ बढी मूल्य पाउने हुन सक्छ। एउटा किसानको तर्फबाट गर्न सकिने कुरा भयो। सँगसँगै उत्पादन भइसकेपछि उसले चाहिँ आफ्नो वस्तुहरूको चाहिँ ग्रेडिङ गर्नु पर्यो हैन। ग्रेडिङ गरेर चाहिँ राम्रो वस्तुलाई चाहिँ बढी मूल्यमा बेच्ने हैन, अनि कमसल वस्तुलाई चाहिँ कमसल मूल्यमा बेच्ने गर्यो भने चाहिँ के हुन्छ, समग्रमा चाहिँ सबै पनि बिक्री हुन्छ। अनि किसानहरूले पनि के अरे उपभोक्ताहरूले पनि वस्तु अनुसारको चाहिँ मूल्य हाल्न पायो भने उनीहरूले सबै खरिद गर्ने, किसानहरू पनि फाइदामा जाने, उपभोक्ताहरूलाई पनि त्यो खरिद गर्न प्रोत्साहन गर्ने भयो भने त्यसरी गर्न सकिन्छ। अनि यो सामान्य तरिकाले मूल्य बढाउने कुरा भयो। थप एउटा अब कस्तो भन्दाखेरि भ्यालु एडिसन गर्ने भन्छ कि होइन, वस्तुहरूलाई चाहिँ त्यसको चाहिँ स्वरूप परिवर्तन गरेर त्यो वस्तुबाट चाहिँ नयाँ वस्तु बनाएर होइन, जस्तो गोलभेडा धेरै हुने ठाउँमा चाहिँ टमाटर गोलभेडा धेरै हुने ठाउँमा चाहिँ के चाहिँ बनाउन सक्यो भने त्यसको मूल्य धेरै होला। कसैले फलफुल लाउनुहुन्छ भने चाहिँ फलफुलहरूबाट चाहिँ जस्तो जुस बनाउन सकिएला, अलिक कमसल खालको फलफुल भए कतिपय अवस्थामा वाइनहरू पनि हुन सक्ला होइन। त्यस हिसाबले चाहिँ वस्तुलाई चाहिँ मूल्य अभिवृद्धि गर्नको लागि चाहिँ भ्यालु एडिसन गरेर अर्को वस्तु तयार गरेर गर्न सकियो भने चाहिँ किसानहरूले लाभ लिन सक्ने, मूल्य बढी पाउन सक्ने अवस्था रहन सक्छ। पहिलो कुरा चाहिँ के भन्दाखेरि यो कर्णालीको यो रैथाने हो भन्ने स्थापित गर्नु, त्यो गुणस्तर कायम गर्नु पर्यो। जुन चिज हो भनेको छौँ होइन, जस्तो अहिले हामीले मार्से धानको कुरा गर्छौँ होइन, मार्से धान चाहिँ अब मूल्य पाउँछ भनिरहेछौँ, तर के साँच्चै हामीले मार्से नै बेचेका छौँ कि मार्से जस्तै देखिने बेचेका छौँ? साँच्चै मार्से नै बेचेका छौँ र त्यसको विशेषता यो हो भनेर हामीले परीक्षण गरेर त्यसको सबै विवरणहरू त्यहाँ राख्यौँ भने मान्छेहरूमा चाहिँ एक खालको त्यसले विश्वस्त तुल्याउन सकिन्छ र बजार गर्न सकिन्छ। अनि यसमा अलिकति अब किसानहरूको तहबाट चाहिँ अलिकति लगानी गर्नलाई समस्या होला, अलिक त्यसको अध्ययन अनुसन्धानमा समस्या होला। यसमा चाहिँ सेवा प्रदायक निकायहरू होइन, सरकारी निकाय, अरू निकायहरूले पनि त्यसमा थोरै काम गरेर वस्तु यही हो, यो यहाँ उत्पादन भएको, यसमा चाहिँ यो चिज छ र यो चाहिँ भनौँ न अझ त्यस्ता रैथाने चिजहरूमा चाहिँ विषादी युक्त विषादी मुक्त पनि छ भन्ने गर्न सकियो भने त्यसले पक्कै मूल्य पाउँछ र वर्षमा एकचोटि उत्पादन मात्रै गरेर बेच्ने चिजहरूले पनि वर्षमा तीनचोटि बिक्री गर्ने चिजहरूलाई पनि जितेर बढी आम्दानी गर्न सक्ने अवस्था रहन सक्छ है किसानहरूले। बजारमा विभिन्न तहहरू हुन्छन् हेर्नुहोस् होइन, उत्पादन गर्ने किसान हुन्छ, उत्पादन गरेको चिजलाई सङ्कलन गर्ने सङ्कलक हुन सक्छ, त्यसलाई चाहिँ होइन के भन्छ प्रशोधन गर्ने हुन सक्छन्, त्यसपछि होलसेल कहाँ जाने, होलसेलबाट खुद्रा कहाँ जाने, खुद्राबाट उपभोक्ता कहाँ जाने हुन्छ। जति धेरै तपाईँको च्यानल भयो त्यति धेरै मुनाफा बाँडिने हो। त्यो च्यानल कम गर्न सकियो र किसानबाट चाहिँ सिधै उपभोक्ता कहाँ लान सकियो अथवा किसानबाट थोक व्यापारीबाट खुद्रा व्यापारी कहाँ गएर लान सकियो र त्यो बीचको च्यानललाई चाहिँ कम गर्न सकियो भने भएको मुनाफा चाहिँ सेयर थोरैलाई बाँड्ने हुँदा चाहिँ मुनाफा स्वतः सबैले उत्पादनदेखि लिएर व्यापारीहरूसम्म सबैले पाउने अवस्था रहन्छ। त्यसैको लागि चाहिँ अब हामीले सानो सानो ठाउँहरूमा कृषक बजार बनाउन सकिन्छ, सहकारी बजारहरू बनाउन सकिएला, ठुला व्यापारीहरूसँग सम्झौता गरेर व्यापारीहरू स्वतः त्यो ठाउँमा गएर वस्तु उत्पादन भएको वस्तु ल्याउन सकिने एउटा बीचमा एउटा प्रतिनिधि मात्रै राखेको कारणले त्यो लेयर घटाएर त्यसरी गरियो भने चाहिँ त्यो बजारमा पनि आउने प्लस लाभ चाहिँ थोरै पक्षमा मात्रै वितरण हुँदाखेरि चाहिँ बढी मुनाफामा जाने, बिचमा लेयर नमोटाएर वास्तविक मान्छेहरू चाहिँ मोटाउने अवस्था चाहिँ रहन सक्छ। तपाईँ हामीले पहिला होइन जस्तो मुडुल्ले गाउँ भन्ने थियो क्या पहिला, अनि त्यसको स्वाद कस्तो थियो, घैया धानहरू पानी नआउने ठाउँमा पनि घैया धानहरू थिए, त्यसको स्वाद के थिए, त्यो चिज चाहिँ अहिले हामीले बढी फलाउने होइन, बढी फलाउने अनि त्यसपछि भनेर बाहिरबाट बिउ लिएर आउँदाखेरि चाहिँ हामीसँग भएका चिजहरू हराउँदै गए। जुन बाहिरबाट लिएर आएका चिज छन् कुनै दिन बाहिरबाट बिउ आउन छोड्यो भने के हुन्छ, हामी कहाँ आउने बिउ उत्पादन हुन छोड्यो भने के हुन्छ, त्यसको ग्यारेन्टी हाम्रो राज्यले लिन सक्छ अहिलेको अवस्थामा छैन। त्यसो भए हुनाले हाम्रा रैथाने चिजहरूलाई रैथाने तरिकाले नै गरेर त्यस्ता चिजहरूलाई चाहिँ हामीले पुनर्जागरण गर्न सकियो अनि उत्पादन गर्न सकियो भने केही समय चाहिँ लाग्ला किसानहरूलाई चाहिँ उत्पादन हुन्छ कि नै, यसले त्यो थोरै फलेको चिजले मुनाफा गर्न सक्छ कि नै भन्ने लाग्ला। तर त्यो चाहिँ विषादी मुक्त बनाउँदाखेरि चाहिँ उसले भोलि विषादी प्रयोग गरेका कारणले गर्नुपर्ने उपचार र त्यो आम्दानीले फेरि थेग्न सक्छ कि सक्दैन भन्ने हिसाबले बुझाउन सकियो र बिस्तारै उपभोक्तामा पनि त्यो सचेतना आएर हामीले चाहिँ यहाँ भएका चिजलाई हाम्रो पुरानो चलन अनुसार नै उत्पादन गरेका चिजहरूमा चाहिँ यो फाइदा छ भन्न सकियो भने पक्कै पनि उनीहरूले त्यसको मूल्य पनि हाल्छन्। फेरि त्यस्ता ग्राहकहरू पनि छन् अहिले होइन, ठुल्ठुलो रेस्टुरेन्टहरूले लिएर आएकै छन् भने आम उपभोक्ताहरूले पनि लान सक्छन्। त्यसले गर्दाखेरि चाहिँ अलिकति यो अप्ठ्यारो काम हो, तर प्रयत्न गरियो भने चाहिँ सकिने हो र वास्तवमा गर्नुपर्छ भन्ने पनि मलाई लाग्छ। किन भन्दाखेरि आफ्नो बिउ जोगाउन सकियो भने त्यसको चाहिँ हामीसँग प्याटेन्ट राइट पनि हुन्छ, त्यसको चाहिँ हामीले संरक्षण गर्न सक्छौँ, हाम्रो स्वास्थ्यको लागि त्यो उपयुक्त पनि छ। भोलि त हामी राजनैतिक रूपमा आर्थिक रूपमा चपेटामा परिरहेको अवस्थामा चाहिँ हामीले अरूसँग प्रतिस्पर्धा गर्नुपर्ने, कृषिमा प्रतिस्पर्धा गर्न सक्ने अवस्था पनि रहन सक्छ। त्यसो भए पर्यावरणीय खेती र स्थानीय चिजको संरक्षण चाहिँ सँगसँगै लान सकियो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अहिलेसम्म हामीले कृषिमा मूल्य अभिवृद्धि, ब्रान्डिङ र बजारीकरणको परिचय, महत्व र फाइदाबारे तयार पारिएको एक अध्ययनमूलक रेडियो सामग्री पर्यावरणीय कृषिमा रैथाने ज्ञान, मूल्य अभिवृद्धि, ब्रान्डिङ र बजारीकरणप्रति किसानसँगै सरोकारवालाहरूको बुझाइबारे तयार पारिएको सामग्री सुन्यौं।
कमला, हामीसँग त पर्यावरणीय कृषिमा मूल्य अभिवृद्धि, ब्रान्डिङ र बजारीकरणका विविध सवालबारे कृषि विज्ञ बखत बहादुर खड्काले दिनुभएको सन्देशमूलक कुराकानी पनि त छ नि, होइन?
हो नि, अब ढिला नगरी कृषि विज्ञ बखत बहादुर खड्कासँगको कुराकानी सुनौ।
कर्णाली प्रदेशमा उत्पादन हुने मौलिक कृषिजन्य वस्तुहरूको आफ्नै विशेषता रहेको छ। ती चाहिँ मानव स्वास्थ्यको लागि र पोषणको हिसाबले, स्वादको हिसाबले निकै राम्रा कृषिजन्य बाली वस्तुहरू रहेका छन्। तिनको चाहिँ आवश्यक बजारीकरण गर्नको लागि ब्रान्डिङ गरेर उक्त वस्तुहरूको मूल्य अभिवृद्धि गर्नको लागि ब्रान्डिङले निकै महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। त्यसैलाई मध्यनजर गरेर कर्णाली प्रदेश सरकारले कर्णाली प्रदेशमा उत्पादन हुने रैथाने बालीहरूमा ब्रान्डिङको लागि विभिन्न प्याकेजमा अनुदानको व्यवस्था गरेको छ र ती अनुदानहरू चाहिँ हाम्रो मन्त्रालय मातहतका जिल्ला स्थित कार्यालयहरूबाट सञ्चालन हुने गर्छन्। कर्णाली प्रदेश सरकारले आफै कार्यविधि बनाएर लागू गरेको चाहिँ कर्णाली प्रदेश किसानको मूल्याङ्कन सम्पदा नामक लोगोबाट पनि ब्रान्डिङ गर्ने कामहरू गरिरहेको। हजुर, कुनै पनि कृषिजन्य उत्पादनको लागि गुणस्तर सुनिश्चित गर्न आवश्यक हुन्छ। त्यो वस्तु चाहिँ गुणस्तर हो कि होइन भनेर त्यसलाई प्रमाणीकरण गर्न पनि आवश्यक हुन्छ। सबैभन्दा पहिलो प्राथमिकता भनेको कृषिजन्य वस्तुहरूलाई कसरी सस्तो उत्पादन गर्न सकिन्छ भनेर हामीले कृषक स्तरसम्म विभिन्न तालिम जनचेतना कार्यक्रमहरू मार्फत हामीले चाहिँ उहाँहरूलाई जनचेतना जगाउने काम गर्छौँ। त्यसै गरी किसानहरूलाई गुणस्तरीय कृषि वस्तु उत्पादन गर्नको लागि त्यसमा पनि अर्ग्यानिक रैथाने प्राङ्गारिक कृषिजन्य वस्तु उत्पादनको लागि आवश्यक तालिम र प्राविधिक सेवाहरू उपलब्ध गराएका छौँ। यसै गरी प्रमाणीकरणको पनि हामीले केही कामहरू कार्यविधिहरू काम गरिरहेका छौँ। विशेष गरेर अर्ग्यानिक प्रमाणीकरणको लागि, पिजिएस प्रमाणीकरणको लागि हाम्रो कार्यविधिहरूको मसौदा भएको छ, त्यो चाहिँ हामी छिटै लागू गर्ने तयारीमा रहेका छौँ। र अहिले चाहिँ हामीले प्रदेश सरकारले गुणस्तर सुनिश्चित गर्नको लागि प्रमुख कार्य जनचेतना, तालिम अनि गुणस्तरीय कृषिजन्य उत्पादन गर्ने वस्तुहरू मल बीज बिजन चाहिँ गुणस्तर हुनुपर्छ भनेर हामी त्यसरी चाहिँ अवेरनेस गरिरहेका छौँ। मूल्याङ्कन लोगोले चाहिँ स्थानीय कृषि उत्पादनको चाहिँ मूल्य अभिवृद्धि गर्ने काम गरेको छ। हामीले कर्णालीको चाहिँ पहिचानको रूपमा काम गरेको छ। हामीले विशेष गरेर कर्णाली प्रदेशको हिमाली जिल्लामा उत्पादन हुने चिनो, कोदो, काग्नो, सेमी लगायतका उच्च मूल्य भएका पोषणयुक्त बालीहरूलाई चाहिँ ब्रान्डिङ गरेर एउटा कर्णालीको पहिचान दिने गरी चाहिँ लोगोलाई चाहिँ प्रदान गर्न खोजिएको छ। र यसका केही चुनौतीहरू पनि रहेका छन्। त्यो चुनौती मध्ये चाहिँ हामीले जुन मूल्याङ्कन प्रदान गरिरहेका उद्यमीहरू छन् तिनीहरूलाई अझै पनि राम्रोसँग अनुमान गर्न सकिरहेका छैनौँ। हामीले एउटा कार्यविधि बनाएर चाहिँ हामीले गरेका छौँ। त्यसै गरी अर्को मूल्याङ्कनको चाहिँ जुन प्रमाणीकरण प्रक्रिया छ त्यसलाई पनि हामीले केही अझ सुधार गर्नुपर्ने आवश्यकता देखेका छौँ। त्यो मूल्याङ्कन लिनुभन्दा अगाडि चाहिँ हामीले स्थलगत निरीक्षण त गर्छौँ, तर पनि एउटा हामीले चाहिँ त्यसलाई मापदण्ड बनाएर नियमित सुपरिवेक्षण गर्ने प्रावधान राख्नुपर्छ भन्ने चाहिँ हामीले अझै पनि त्यसलाई सुधार गर्ने पक्षमा। कर्णाली प्रदेश रैथाने कृषिजन्य वस्तुको लागि बालीको लागि निकै सम्भावना भएको ठाउँ कर्णाली प्रदेश रैथाने बालीले कृषि उत्पादनले परिचित छ। त्यसको लागि चाहिँ कर्णाली प्रदेश सरकारको स्थापना कालदेखि नै हामी प्रयास गर्छौँ। त्यसमा विशेष गरेर कर्णाली प्रदेश सरकारको नीति नै रैथाने बाली तथा पशुपक्षी प्रवर्धन गरिरहेको छ। चालु अब 82-83 मा पनि हामीले रैथाने बाली कृषि पशुपक्षीको प्रवर्धनको लागि जिल्ला स्थित कार्यालयबाट थुप्रै कार्यक्रमहरू चाहिँ हामीले विनियोजन गरेका छौँ, बजेटहरू राखेका छौँ। त्यसमा जिल्ला स्थित कार्यालयले सञ्चालन गर्नुहुन्छ। त्यसै गरी हामीले रैथाने बालीहरूलाई प्रवर्धन गर्नको लागि हामीले जनचेतनामूलक कार्यक्रम, विभिन्न समारोह दिवसहरूमा रैथाने महोत्सवहरू सञ्चालन गरेर किसानहरूको रैथाने उत्पादनलाई चाहिँ प्रवर्धन गर्न खोजिरहेका छौँ। विशेष गरी हामी प्रदेश सरकारबाट सञ्चालन हुने कार्यक्रमहरू हाम्रो जिल्ला स्थित कृषि विकास कार्यालय, पशु अस्पताल तथा पशु कार्यालयबाट सञ्चालन हुन्छ। हाम्रो वार्षिक विनियोजित बजेटभित्र रहेर जिल्ला स्थित कार्यालयहरूले रैथाने बाली संरक्षण, रैथाने बाली प्रवर्धन, कृषि रैथाने पशुपक्षीतर्फ पनि हामी त्यसै गरी बजेट राखेका छौँ। प्रवर्धनको लागि किसानलाई के आवश्यक छ, किसानले माग गरेको कृषिजन्य वस्तु उत्पादनको लागि आवश्यक पर्ने जुन कृषि उत्पादन सामग्री होस् अथवा बजारीकरण गर्ने सामग्री होस्, त्यसमा चाहिँ कम्ती पनि 50% अनुदान चाहिँ उपलब्ध गराउने गरी हामीले हाम्रा वार्षिक कार्यक्रमहरू सञ्चालन गरेका छौँ। कृषि विकास तथा समग्र देशको विकासको लागि सरकारी सहकारी निजी क्षेत्रको भूमिका अपरिहार्य रहेको हुन्छ। त्यसै कुरालाई मध्यनजर गरेर हामीले प्रदेश सरकार स्थापना भई स्थापना कालदेखि नै हामीले निजी क्षेत्रसँग, सरकारी क्षेत्र अथवा सहकारी क्षेत्र र गैर सरकारी सङ्घ संस्थाहरूसँग पनि हामीले सहकार्य समन्वय गर्दै अगाडि बढेका छौँ। त्यसमा चाहिँ हामीले विशेष गरेर हाम्रो कृषिसँग जोडिएका कृषि सङ्घ संस्था, सहकारी निजी क्षेत्रहरूलाई चाहिँ विभिन्न कार्यक्रमहरूमध्येबाट साझेदारी कार्यक्रमहरू सञ्चालन गरेर विभिन्न समन्वयात्मक बैठकहरू, समन्वय समीक्षा कार्यक्रमहरू मार्फत आफ्नो क्षेत्रबाट कुन कुन कार्यक्रम कसरी गर्न सकिन्छ भनेर विभिन्न आयोजकहरूमध्येबाट हामीले चाहिँ त्यसरी चाहिँ हामीले हाम्रा कार्यक्रमहरूलाई साझा एजेन्डा बनाउँदै हामीले कार्यक्रमहरू सञ्चालन गर्ने गरेका छौँ।
भर्खरै हामीले कर्णाली प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयमा कार्यरत वरिष्ठ कृषि प्रसार अधिकृत बखत बहादुर खड्कासँग स्थानीय उत्पादनको ब्रान्डिङ र मूल्य अभिवृद्धि कसरी गर्न सकिन्छ भन्ने विषयमा गरिएको कुराकानी प्रस्तुत गर्यौं।
अब कृषि गतिविधि। पछिल्लो समय सरकारी तथा गैर सरकारी निकायले कर्णाली प्रदेशका विभिन्न क्षेत्रमा सञ्चालन गरेका केही कृषि गतिविधि समेटेर तयार पारिएको कृषि गतिविधि प्रस्तुत छ।
आजको कृषि गतिविधि अन्तर्गत ग्रीन कर्णाली परियोजनाले कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन प्रशिक्षण केन्द्र अन्तर्गत सुर्खेत र दैलेखका व्यावसायिक कृषकहरूलाई 4 दिने कृषक स्तरीय व्यावसायिक योजना निर्माण सम्बन्धी तालिम सम्पन्न गरेको कुरा जानकारी गराउँदछौं। यदि तपाईलाई रोगकिरा व्यवस्थापन सम्बन्धी जानकारीका लागि परामर्श लिनु परे सम्बन्धित पालिकाको कृषि शाखा, कृषि प्राविधिक संघ र वीरेन्द्रनगर नगरपालिका सुर्खेतको हकमा कृषि शाखाद्वारा सञ्चालित वाट्सएप ग्रुप नम्बर 9844843229 मा पनि सम्पर्क गरी थप सल्लाह र सुझाव लिन सक्नुहुनेछ। त्यहाँ हजुरहरूले आफ्नो बालीमा देखा परेको समस्याको फोटो नै पठाएर प्राविधिकसँग सल्लाह पनि लिन सक्नुहुनेछ र थप मौसम सम्बन्धी जानकारीका लागि पनि 1155 मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै नार्कको पैसा नलाग्ने टोल फ्री नम्बर 1135 मा हरेक शुक्रबार 4 बजेदेखि 6 बजेसम्म सम्पर्क गरी आवश्यक समन्वय पनि गर्न सक्नुहुनेछ।
आजको कार्यक्रममा हामीले पर्यावरणीय कृषिमा मूल्य अभिवृद्धि, ब्रान्डिङ र बजारीकरण बारे चर्चा गर्यौं।
अब भने आजको कार्यक्रमका लागि निर्धारित समय सकिनै लागेको छ। कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको विषयवस्तु र प्रस्तुतिका बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया पठाउनका लागि अनुरोध छ।
प्रतिक्रिया पठाउनका लागि जागरण एफएमको इमेल fmjagaran.skt@gmail.com, phone number 083524342। अहिले कार्यक्रम सुनिरहनु भएको रेडियोको ठेगानामा पनि सिधै सम्पर्क गरी टिपाउन सक्नुहुनेछ। यसका साथै फेसबुक पेज र युट्युबमा सुनिरहनु भएको छ भने कमेन्ट बक्समा पनि आफ्नो प्रतिक्रिया लेख्न सक्नुहुनेछ।
हवस् त, कार्यक्रम पर्यावरणीय कृषि चौतारीको आठौं भाग सुन्नका लागि तपाईलाई निम्तो छोड्दै आजको कार्यक्रमबाट भने कार्यक्रम उत्पादन टिमका सम्पूर्ण सहकर्मीहरू सहित म कृष्ण शर्मा
अनि म कमला चौधरी पनि बिदा हुन्छु। नमस्कार।
नमस्कार।